बुवा मम्मीको याद कतिको आउँछ?
धेरै।
अनि कुरा गर्न याद आउँदाखेरि कसरी कुरा गर्ने त?
याद आउँदाखेरि मसँग मोबाइल भए त कुरा गर्ने गर्न मिल्थ्यो, छैन अहिले मोबाइल।
तपाईँले आफ्नो खर्च आफै काठमाडौँमा जोड्नु भएको जुटाउनुहुन्छ।
हो।
कति गर्नुहुन्थ्यो तपाईँले कमाइ दिनमा?
200 जति।
दिनको 200। घर बहाल कति छ?
घरको भाडा 8000।
अनि दाइ पनि जानुभयो, बुवा मम्मी पनि जानुभयो, तपाईँले एक्लै छोड्नुभयो। सबैजना गाउँ जाँदा तपाईँ एक्लै बस्दाखेरि कस्तो लाग्यो त?
नराम्रो।
एक्लै हुँदाखेरि त नराम्रो मात्रै लागेन होला, रुनु पनि भयो होला।
हो।
अभिनवको कारणले गर्दाखेरि तपाईँलाई सहयोगहरू पनि जोड्दैछ, यो खुसी पक्कै पनि छ होला नि होइन? यो खुसी कसलाई सुनाउन चाहनुहुन्छ तपाईँले?
आमा बुबालाई।
आमा बुबालाई। दर्शकवृन्द नमस्कार अनि स्वागत छ हेर्ने खबरको यो अर्को एपिसोडमा। तपाईँ टिकटक युजर हुनुहुन्छ भने टिकटकमा अभिनव वज्र टिकटक च्यानलबाट अथवा टिकटक आइडीबाट एउटा भाइ जो तौलिने मेसिन अगाडिपट्टि राखेर स्कुलका होमवर्क गर्ने भाइ यतिखेर धेरैको आँखामा पर्न पुगेका छन् र उनी भाइको त्यो टिकटक भिडियोमा चाहिँ धेरैले सहयोग गर्ने मनसाय पनि व्यक्त गरेका थिए र उनलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने कुराहरू गर्न पुगेका थिए। मलाई मान्छे त्यसरी रोडमै आएर बस्नुपर्ने कसैको पनि रहर हुँदैन, पक्कै पनि त्यसमा कसै न कसै अथवा केही न केहीको बाध्यता हुनुपर्छ। त्यही कारणले गर्दाखेरि आज के बाध्यता थियो, उनी कोसँग बस्छन्, उनको घर कहाँ हो, कुन स्कुल पढ्छन्, यावत विषयमा रहेर म कुराकानीमा जोडिन चाहन्छु। भाइ नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हुन्छ।
हजुरको नाम?
फरमान मिया।
कहाँ हो घर चाहिँ?
घर ठुलो भर्याङ,
ठुलो भर्याङमा बस्नुहुन्छ। तपाईँको बुवा मम्मी अथवाको पहिलाको घर चाहिँ कहाँ?
वीरगन्ज।
अहिले चाहिँ तपाईँ ठुलो भर्याङमा त कोठामा बस्नुहुन्छ।
हो।
कति वर्ष हुनुभयो तपाईँ?
12।
12 वर्षको हुनुभयो। कतिमा पढ्नुहुन्छ?
3मा।
कुन स्कुल पढ्नुहुन्छ तपाईँ?
शिव बाबा।
ए, कति भयो तपाईँ काठमाडौँ बस्नु लाग्नु भएको
1.5 वर्ष भयो, सानोदेखि बसेको।
हो? अनि तपाईँको यतिखेर बुवा मम्मी यहाँ हुनुहुन्न भन्ने कुरा सुन्नमा आएको छ हो?
हो।
कहाँ हुनुहुन्छ बुवा मम्मी?
गाउँ।
गाउँ वीरगन्ज भन्नुभयो। तपाईँ त्यसरी जुन खालको तपाईँको एउटा भिडियो क्लिप टिकटकमा भाइरल बनेको छ, थाहा छ तपाईँलाई?
थाहा छैन।
थाहा छैन। तपाईँसँग मोबाइल छैन।
छैन।
तपाईँ सधैँ त्यसै गर्नुहुन्छ?
हो।
स्वयम्भूको त्यो जुन खालको मान्छे जलाउने चियानभन्दा अलिकति मासतिर बस्नुहुन्छ होइन?
हो।
अनि तपाईँले त्यही रोडमा बसेर वेट गर्ने मेसिन अनि त्योसँगै बसेर तपाईँले के गर्नुहुन्छ? होमवर्क पनि, स्कुलको होमवर्क पनि गर्नुहुन्छ।
हो।
किन?
हुन्छ। घर भाडा तिर्नलाई।
घर भाडा तिर्नलाई।
हो।
घरमा समय हुँदैन तपाईँले है होमवर्क गर्ने।
हो।
खाना कसले बनाइदिन्छ?
पसलबाट किनेर खाने।
घरमा बनाउन सकिन्छ कि सकिँदैन आफूले है?
सक्दैन।
त्यतिखेर तपाईँको त्यो भिडियोमा धेरैले सहयोग गर्ने कमेन्टहरू गर्नुभएको थियो, तपाईँले सहयोग आयो कि आएन?
आयो एउटा दाइले, भिडियो बनाउने दाइले सहयोग गर्नुभयो।
उहाँले सहयोग गर्नुभएको थियो, त्यसपछि अरू सहयोग आयो कि आएन?
आएन त्यसपछि।
आएन है। ए, तर सबैले सहयोग गर्न खोजिराखेका छन् तपाईँलाई होइन? तपाईँको ब्याङ्क एकाउन्ट छ कि छैन?
छैन।
बुवा मम्मीले सहयोग पठाउनुहुन्छ, पैसा पठाउनुहुन्छ कि पठाउनुहुन्न?
पठाउनु हुँदैन।
तपाईँले आफ्नो खर्च आफै काठमाडौँमा जोड्नु भएको जुटाउनुहुन्छ।
हो।
कति गर्नुहुन्थ्यो तपाईँले कमाइ दिनमा?
200 जति।
दिनको 200। घर बहाल कति छ?
घरको भाडा 8000।
अनि स्कुल फी कति छ?
स्कुल फुलको त मान्छेले तिर्दिनुहुन्छ, सर म्यामले तिर्दिनुहुन्छ आदि।
आधी तिर्दिनुहुन्छ, आधी तपाईँले जुटाउनुहुन्छ। स्कुलमा थाहा छ तपाईँले तपाईँको खर्च यसै जुटाउनुहुन्छ भन्ने कुरा?
थाहा छ।
अनि के भन्नुहुन्छ सर म्यामहरूले?
के भन्नु हुँदैन।
बुवा मम्मी बिना एक्लै बस्न काठमाडौँमा बस्न लागेको कति वर्ष भयो?
एक महिना जति।
एक महिना मात्रै भएको छ। बुवा मम्मी बिना एक्लै कोठामा बस्दा डर लाग्दैन तपाईँलाई?
लाग्दैन।
एक्लै बस्दाको पीडा कतिको हुन्छ?
के हुँदैन, एक्लै बस्ने खाने।
हो र? तपाईँलाई सहयोग गर्न चाहे भने तपाईँ जहाँ काम गर्नुहुन्छ त्यहीँ आएर सहयोग गर्दा हुन्छ?
छ।
कुन ठाउँमा काम गर्नुहुन्छ तपाईँ? तपाईँको अलिकति ठेगाना बताइदिनुहोस्, जसले तपाईँलाई सहयोग गर्न, धेरैले सहयोग गर्न खोजिराखेका छन्, सहयोग गर्न चाहेका मान्छेहरूले तपाईँ कहाँ आएर गरून्, अलिकति तपाईँ बस्ने ठाउँ भनिदिनुहोस् न।
ठुलो भने।
ठुलो भन्याङ त तपाईँको कोठा हो नि, त्यहाँ कोठामा जान नसक्लान्, भेट्न नसक्लान्। तपाईँले त्यो वेट मेसिन राखेर साँझको टाइममा
स्वयम्भू हो।
स्वयम्भू कहाँनिर,
स्वयम्भू त मान्छे पोल्ने ठाउँ हो।
मान्छे पोल्ने ठाउँको नजिकै, त्यहाँ गएर तपाईँलाई भेट्न सकिन्छ।
हो। त्यो बस्छ।
सामाजिक सञ्जालभरि तपाईँका फोटाहरू, तपाईँका कुराकानीहरू राखिरहेका छन् टिकटकमा पनि, तपाईँले देख्नु भएको छैन। बुवा मम्मीले थाहा भएछ तपाईँको फोटोहरू, भिडियोहरू यतिखेर भाइरल भएको छ भन्ने कुरा थाहा छ कि छैन अरे?
छ होला, लाग्छ त भाइरल भएको छ।
फोन गर्नु भएको छैन बुवा मम्मीले? तपाईँको टिकटक देखेपछि फोन गर्नु भएको छ कि छैन?
मोबाइल छैन त।
मोबाइलै छैन है। घरमा कुराकानी गर्नु पर्दाखेरि कसरी गर्नुहुन्छ त?
घरमा कुरा गर्ने मोबाइल हुनु चाहिँ कुरा गर्न छैन मोबाइल।
मोबाइल पनि छैन कुराकानी गर्नलाई। कस्तो लाग्छ तपाईँलाई घर परिवारसँग कुराकानी गर्न नपाउँदा?
राम्रो।
राम्रो लाग्छ। बुवा मम्मीको याद कतिको आउँछ?
धेरै।
अनि कुरा गर्न याद आउँदाखेरि कसरी कुरा गर्ने त?
याद आउँदाखेरि मसँग मोबाइल भए त कुरा गर्न मिल्थ्यो, छैन अहिले मोबाइल।
तपाईँको इच्छा के छ? अब तपाईँले यस्तो कमजोर अवस्था छ, बुवा मम्मी साथमा हुनुहुन्न, एक्लै घर बहाल कोठामा बस्नुहुन्छ, कोठा बहाल पनि आफै जुटाउनु भएको छ, पढाइको खर्च पनि आफै जुटाउनु भएको छ, आफैले खाने लाउने सबै कुराहरू आफै जोड्नु भएको छ र यसरी सङ्घर्ष गर्नुको पछाडिपट्टि तपाईँ भोलि बिहान के बन्छु भन्ने सोच्नु भएको छ?
के
पढेर म भोलि बिहान के बन्छु भन्ने योजना छ,
म पढेर भोलि बिहान डक्टर।
डाक्टर बन्ने योजना छ। तर आफूसँग अवस्था नहुँदाखेरि डाक्टर बन्न सम्भव छ कि छैन जस्तो लाग्छ?
छैन जस्तो लाग्छ।
छैन जस्तो लाग्छ, तर सपना चाहिँ छ, डाक्टर बन्ने सपना छ। तपाईँको नाम के पो भन्नुभयो? म त बिर्सेँ।
फरमान।
फरमान। फरमान भोलि बिहान फरमानले आफ्नो नामको अगाडिपट्टि डाक्टर राख्न चाहन्छ होइन? के भन्नुहुन्छ बुवा मम्मीहरू?
म मम्मीहरूलाई धेरै मिस गर्छु।
मिस गर्नुहुन्छ होइन? बुवा मम्मीले के भन्नुहुन्छ कहिलेकाहीँ कुराकानी हुँदै गर्दाखेरि के भन्नुहुन्छ?
भन्नुहुन्छ राम्रोसँग बस्छ, खाना खाऊ, स्कुल जाऊ, पढ, ठुलो मान्छे बन।
घरमा तपाईँको कति भाइ?
घरमा 9 जना,
को को?
दाइ दिदी सबै।
तपाईँका दाजुभाइ कति?
4 दाइ 3टा बहिनी।
7 जना, बुवा र मम्मी 9 जना।
दिदी।
अनि दाजुहरू कहाँ हुनुहुन्छ?
गाउँ।
कति वर्ष हुनुभयो ठुलो दाइ? सबैभन्दा ठुलो दाइ कति वर्षको हुनुभयो सबैभन्दा ठुलो दाइ?
गाउँमा हुनुहुन्छ। 25 जति वर्ष।
के भन्नुहुन्छ उहाँले? तपाईँले सहयोग गर्नुहुन्न, कमाएर दिनुहुन्न, के गर्नुहुन्छ उहाँले?
होइन, मम्मी बाबा फोन आउँदाखेरि जानुभयो, दाइहरू पनि।
नत्र तपाईँसँगै हुनुहुन्थ्यो। यहाँ तपाईँले रेखदेख गर्ने को थियो?
त मम्मीहरू जाँदाखेरि दाइहरू थियो, फेरि दाइहरू जानुभयो।
दाईहरू गएको कति भयो?
त्यही मम्मी जाँदा मम्मी हिजो ए आधा दिन जानुभएको, दाइहरू जानुभयो।
सँगसँगै जस्तो जानुभयो दाजु। अनि दाई पनि जानुभयो, बुवा मम्मी पनि जानुभयो, तपाईँले एक्लै छोड्नुभयो। सबैजना गाउँ जाँदा तपाईँ एक्लै बस्दाखेरि कस्तो लाग्यो त?
नराम्रो।
एक्लै हुँदाखेरि त नराम्रो मात्रै लागेन होला, रुनु पनि भयो होला नि।
हो।
रातभरि रुनुभयो कहिले?
होइन, रुँदाखेरि त को थिँदै थिएन।
एक्लै बस्नुको पीडा त हुन्छ होला नि है? कतिको पीडा हुन्छ?
धेरै।
गाउँ जाउँ जस्तो लाग्छ लाग्दैन?
लाग्छ।
किन जानुभएको त?
स्कुलको पढाइ छुट्छ फेरि।
पढाइ छोडेर जानु भएन नि है। अनि साथीभाइको याद कतिको आउँछ?
साथीभाइको याद धेरै आउँछ।
कसलाई मिस गर्न चाहनुहुन्छ साथीभाइहरूलाई?
म आफ्नो मम्मी बाबालाई धेरै मिस गर्न चाहन्छु।
मम्मी बाबाले त गर्नु नै हुन्छ। साथीभाइहरू मिल्ने साथीहरू पनि त होला नि त गाउँमा। को को हुनुहुन्छ मिल्ने साथीहरू?
धेरै छ।
को को?
थाहा छैन अहिले।
नाम थाहा छैन तपाईँका साथीहरूको?
अहिले गाउँ आएको छैन अहिलेसम्म।
हो र? यतिखेर तपाईँले हेरेर बसिराख्नुभएका धेरै दर्शकहरू हुनुहुन्छ। म तपाईँले धेरै लामो कुराकानी लिन सकिनँ। तपाईँको भिडियोमा धेरैले सहयोग गर्ने अपेक्षा अथवा त्यस्तो चाहना व्यक्त गर्नुभएको थियो र तपाईँले सहयोग पाउनुभयो, सहयोग पाउनु भएन र तपाईँले सहयोग कुन माध्यमद्वारा गर्न सक्नुहुन्छ उहाँहरूले भन्ने कुरा गर्नको लागि मात्र तपाईँहरूलाई कुराकानी गर्न ल्याएका हौँ। किन भन्दाखेरि तपाईँको अवस्था राम्रो भएको भए तपाईँलाई सहयोगको खाँचो पर्दैन थियो। तपाईँ बुवा मम्मी अथवा अभिभावक विहीनै एउटा कोठा लिएर तपाईँले यहाँ पढ्दै हुनुहुन्छ। पढ्नको लागि अथवा त्यो खर्च पानी जोहो गर्नको लागि तपाईँले सडकमा आएर वेट मेसिन राखेर त्यसबाट आएको पैसा जोहो गर्दै आफ्नो घर भाडा, पढाइ खर्च, आफ्नो खर्च टार्दै हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि एकचोटि लिनु पर्यो भनेर चाहिँ हामीले त्यसो सोचेका थियौँ। हामीले धेरै ठुलो तपाईँलाई आश्वासन देखाएर तपाईँले धेरै ठुलो यस्तो गरिदिन्छु उसो गरिदिन्छु भनेर त लेखा त होइन नि, होइन भनौँ त। तपाईँलाई मिडियामा बोल्नु छ, तपाईँलाई सहयोगको खाँचो छ, सहयोग गर्न खोज्नु भएको छ भनेदेखि तपाईँ आएर बोल्न सक्नुहुन्छ भन्दै गर्दाखेरि तपाईँले हुन्छ भनेर आउनु भएको हो नि होइन। फेरि भोलि बिहान समस्या पनि हुन्छ क्या, तपाईँ अब सानो बच्चा हुनुहुन्छ, बच्चाले युज गर्यो भन्ने कुरा पनि आउला। त्यही कारणले गर्दाखेरि तपाईँलाई हामीले यहाँ ल्याएको कुरा चाहिँ नि अलिकति भनिदिनुहोस् हाम्रा दर्शकलाई, हामीले के भनेर बोलायौँ तपाईँलाई?
तपाईँले भन्नुभएको सबैले सहयोग गर्छ हामीले।
गर्ने कमेन्ट गरेको कारणले गर्दाखेरि तपाईँले सहयोग पाउनुभयो कि पाउनु भएन, कसरी गर्न सक्नुहुन्छ भन्ने कुरालाई प्रष्ट पारिदिनको लागि यहाँसम्म लिएर आएका थियौँ। तपाईँ बस्ने ठाउँमा गएर उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ, जहाँ तपाईँ स्वयम्भूनाथ मन्दिरबाट भवन पाउतिर जाँदै गर्दाखेरि त्यहाँ मान्छे जलाउने चिहान छ, त्यसको नजिकै तपाईँ बसेर आफ्नो वेट मेसिन राखेर होमवर्क गर्नुहुन्छ। तपाईँ बिहान बस्नुहुन्छ कि साँझ बस्नुहुन्छ?
साँझ
साँझ बस्नुहुन्छ। कति बजेदेखि बस्नुहुन्छ?
5 बजीदेखि
5 बजेदेखि कति बजेसम्म?
त्यही 8 बजीसम्म
8 बजेसम्म बस्नुहुन्छ। रात पर्दैन? अँधेरो हुन्छ नि रातभरि।
हो हुन्छ।
तपाईँले वेट गरेको पैसा मात्र दिनुहुन्छ कि कसैले ओहो दुःखमा परेको बच्चा रहेछ अलि धेरै सहयोग गरौँ भनेर पनि भन्नुहुन्छ?
हो भन्नुहुन्छ। अरू कुन कुन मान्छे आयो भने दिन्छ।
हो। सबैभन्दा धेरै पैसा कसले दिएको छ?
एउटा दाइले
कति दिनुभएको छ?
त्यही 2500 2000
त्यो भिडियो खिच्ने प्रणव अभिनाव भन्ने साथीलाई होइन, उहाँले धेरैले सहयोग गर्नुभएको छ, धेरैलाई सहयोग गर्दै हिँड्नुहुन्छ।
दाइले
तपाईँलाई सहयोग गरेको देखेर धेरैले खुसी पनि व्यक्त गर्नुभएको थियो। अभिनाव बज्रलाई तपाईँ के भन्न चाहनुहुन्छ, जसको कारणले गर्दा आज तपाईँलाई सहयोग गर्नेहरूको पनि लक्ष्य छ, धेरैको मन सहयोग गर्न खोजिराख्नु भएको छ, अभिनावको कारणले गर्दाखेरि हो नि त होइन?
सबैलाई दाइले धन्यवाद गर्न चाहन्छु।
तर उहाँले अर्कोचोटि तपाईँलाई सहयोग लिएर आउनु भएको थियो अरे, तर तपाईँलाई भेट्नु भएन अरे नि त, तपाईँ कहाँ जानुभएको थियो?
हो। पानी परिरहेको थियो त्यति बेला।
भेट्नु भएन, भेटेन भनेर पनि टिकटक हाल्नु भएको थियो कि बस्न छोड्नु भएको हो र त्यहाँ?
होइन, पानी परेर आएको
होइन नि, पानी परेको कारणले गर्दाखेरि तपाईँ जान सक्नु भएन। अब सधैँ तपाईँ त्यहीँ बस्नुहुन्छ होइन?
हो।
तपाईँलाई भनिदिनुहोस्, तपाईँलाई सहयोग गर्नेहरूले कसरी गर्न सक्छन्?
त्यही आएर सहयोग गर्दा हुन्छ।
त्यहीँ आएर सहयोग गर्दा हुन्छ। तपाईँलाई अभिनावको कारणले गर्दाखेरि तपाईँलाई सहयोगहरू पनि जोड्दैछ, यो खुसी पक्कै पनि छ होला नि होइन? यो खुसी कसलाई सुनाउन चाहनुहुन्छ तपाईँले?
आमा बुबालाई
आमा बुबालाई। कसरी?
मोबाइल पायो भने त सुनाइहाल्छु।
मोबाइल किनेर फोन गर्ने, त्यसरी सुनाउन चाहनुहुन्छ है? हुन्छ, तपाईँलाई हेरेर बसिराख्नुभएका हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद भन्न चाहन्छु।
सहयोग गर्न चाहनुहुन्छ भने स्वयम्भू आएर तपाईँले भेट्न सक्नुहुन्छ, जहाँ मान्छेको पोल्ने ठाउँको नजिकै बस्नुहुन्छ सधैँ साँझ 5 बजीदेखि 8 बजीसम्म, होइन?
बोल्ने त।
हस् त, तपाईँले धेरै कुराहरू लिन चाहेनौँ, हामी धेरै कुरा गर्न चाहेनौँ। पछि तपाईँको भविष्य, उज्जवल भविष्यको हामी शुभकामना दिन चाहन्छौँ। राम्रोसँग आफ्नो काम गर्नुहोला, आफ्नो जिम्मेवारी निभाउनुहोला। सानै हुनुहुन्छ, सानै भए तापनि ठुलो जिम्मेवारी छ, धेरै जिम्मेवारी बोकेर काठमाडौँमा बस्नु भएको छ। काठमाडौँ बस्न जो कोहीको मुटुमा अथवा त्यो आँट साहस हान्न सानै भए तापनि त्यो आँट लिएर बस्नु भएको छ। सबैभन्दा ठुलो पढाइ गर्नुहोला। पक्कै पनि तपाईँलाई पढाउनको लागि सहयोगी दाताहरू पक्कै पनि जुट्नेछन्। हस्, अहिलेलाई भने छुट्टिन्छौँ है त। हस्, धन्यवाद, नमस्ते।
नमस्कार।